अक्सिडेन्टल?
अँ।
ए, अक्सिडेन्टल त यहीँ हो यार ब्रो।
अँ, त्यही त, ठ्याक्कै लोकेसन आयो आउनु त।
ए, पेपर क्लिपमा छिर्नु नि त माथि।
Paper clip?
अँ, पेपर क्लिप भनेर सर्च गर्नु त, ठ्याक्कै बाटोमै छ।
ए अँ।
है, अनि माथि आउनु त एकचोटि ल, अनि सँगै जाउँला ल दाजुलाई।
ल ल, स्लो चलाउने हो दाइले। चिलमा चलाइदिनु है दाइ, तर हल्का दौड्यौँ दाइ, दौड्यौँ दाइ, दौड्यौँ हल्का, धेरै स्लो भएन।
जुन तारामा मलाई वान बाई वान भन्नु ल, सुरुको मिलाम ल, सुरुको मिलाम है।
1:24तिर होला, 1 मिनट 24 पछि, 1 मिनट 24 सेकेन्ड। ल, गुड मर्निङ गाइज गुइज है। अहिले चाहिँ 10 बजिरहेछ, अब जानुपर्छ। कहाँ जानु लाग्यो भन्दाखेरि आज काममा होइन कि चेतन दाईकोमा जानुपर्ने छ। हाम्रो म्युजिक बन्दैछ कि अहिले होइन, धेरै टाइम लागिसक्यो है, आज चाहिँ फिनिसिङ गर्ने गरी। ल है त गाइज, let's move. ल गाइज गुइज, अब चेतन दाईकोतिर जाँदैछु है। अब होल्ड काममा ननिस्के पनि किन होल्डर राख्यो होला भनेर होला होइन, सोचिरह होला। किन भन्दाखेरि त्यो लोकेसनै त्यो आफ्नो एरियाभन्दा बाहिर चाहिँ होइन, कसैको लोकेसन चाहिँ हत्तपत्त थाहै छैन क्या। चेतन दाईको पनि फेरि चेतन दाई त परिहाल्यो, झन् लोकेसन ठाउँको ठाउँ चेन्ज हुन्छ क्याम्परमा होइन, त्यही भएर पनि अहिले लोकेसन पठाउनु भएको छ, जाँदैछु धोबी खोला हुँदै के सर्ट उडेको हेर, यस्तो हाफ सर्ट लाउनु त मन हुन्छ नि गर्मीमा, तर कालै हुन्छ क्या। तैपनि आज चाहिँ हल्का मौसम डेन्जरै छ क्या, त्यही भएर चाहिँ लगाइदिएँ मास्की। फेरि काममा नि निस्किने होइन धेरै बेरसम्म। अफ हान्दै मेरो यो त। ल कहाँबाट छिर्नु पर्ने यार, सेट भयो नि यार। अस्ति नै पनि यस्तै भएको थियो, यतातिर जानुपर्ने रहेछ। ल फक्टअप भयो नि, ऊ परबाट घुम्नु पर्ने भइदिएर छ्या। ल मिस्टेक भयो नि यार, मिस्टेक। यही उमर है बेटा, गल्ती से मिस्टेक। यता क्रस त जान दिन्छ होला त, यता क्रस त जान दिन्छ होला त। कस्तो यार, त्यहाँ पुलबाट सट्टै छिर्नु पर्ने, गल्ती से मिस्टेक भयो नि यार। धेरै पछि अब आफ्नो गीत पनि निस्किरहेछ भयो भने यो लास्ट, अब लास्ट गीत नै पर्न सक्छ मेरो। अब के भन्ने यार, अब इच्छा त अनेक छ, अनेक प्रोजेक्टहरू, त्यो फाइलहरू नै 4-5वटा हार्ड डिस्क छ, अनि 4-5वटा हार्ड डिस्कै फुल भएको छ के। डेन्जर डेन्जर, अब के भन्नु, अब राम्रो राम्रो राखेर छान्यो भने नि निस्किन्छ नि त यार। त्यो एउटा दुइटा त कसो ननिस्किला तैपनि अब खै के मोटिभेटै छैन क्या। अब त्यो धेरै पछि पछि बुढेसकालमा आफैले सुने मात्र हो, अब आफैले हेरे मात्र हो, ब्याक टु फर्केर भन्ने कुरा पो लाग्छ बेला बेलामा। के म्युजिक बेचिदिउँ भने पनि अब बेचिदिनु पनि पर्छ कि जस्तो लाग्छ बेला बेला। टन्नै छ छन त, कम्पोजहरू टन्नै छ क्या छन त यार। यो बाटो कता निस्किन्छ पनि थाहा छैन राम्रोसँग यार आफूलाई चाहिँ। फेरि जान चाहिँ गइरहेछ, हिँडिरहेछ। अस्ति त अन्तै थियो, अहिले अन्तै लोकेसन पठाएछ दाइले। चेतन दाइ पनि डेन्जर छ नि मान्छे त, लोकेसन गलत त पठाएन नि है दाइले। पहिला त अन्तै थियो त, क्याम्पहरू पनि देख्दिनँ त नि। घरको लोकेसन पठायो क्या, स्टुडियो नै बनाइराखेँ क्या। अब त बेर छैन। अस्ति हनी पाजी आयो भने, हनी ब्रदर आयो भन्दै थियो। ल हो कि क्या हो?
9 ह्यास फ्रीमा डायल गर्नु।
हेलो दाइ।
भाइ।
हजुर।
अँ, आइपुग्यौ?
अँ, आइसकेँ आउनु चाहिँ।
अनि 1-1.5 घन्टा लाग्छ भने होइन त ब्रो?
ल 1 घन्टा भन्नुभएको थियो नि।
ए ल ल, होइन मेरो अलि यहाँ ठाउँ खोज्दा खोज्दै अलिकति टाइम गयो। ल म आउँछु एकछिन, एकछिन बसिराख ल।
अँ यो कलेज स्कुलको छेउमा हो नि है, त्यो ओसी डेन्टल स्कुलको।
होइन भाइ होइन, झम्सिखेल भनेको।
ल लोकेसन त अनि म लोकेसन हेर्दै पठाउनु भएको त्यो लोकेसन हेर्दै पो आएको।
त्यही त एक कुन स्कुलतिर गयो?
त्यो ओसी डेन्टल पब्लिक स्कुल भनेर चाहिँ बानेश्वरबाट भित्रपट्टि।
होइन भाइ होइन, म पनि अनामनगरमा छु होइन।
अँ।
यसो गर,
अनामनगर हो त्यो, अनामनगरै हो, अनामनगरमै रहेछ।
अनामनगरमै छौ तिमी?
अँ अनि स्कुल चाहिँ यहाँ रहेछ कि ओसिडेन्टल पब्लिक स्कुल रहेछ।
के नाम? ओसिडेन्टल?
अँ।
ए ओक्सिडेन्टल त यहीँ हो यार ब्रो।
अँ त्यही त, ठ्याक्कै लोकेसनमा आयो आउनु त।
ए पेपर क्लिपमा छिर्नु नि त माथि।
Paper clip.
अँ पेपर क्लिप भनेर सर्च गर्नु त ठ्याक्कै बाटोमै छ
ए अँ।
है। अनि माथि आउनु त एकचोटि ल, अनि सँगै जाउँला ल दाजुलाई।
ल भएको लोकेसन चाहिँ पठाएको छ यार, जानुपर्ने लोकेसन होइन नि, अन्त लोकेसन पो पठाएछ। पेपर क्लिप कुन हो यार पेपर क्लिप भने? ए यहाँ रहेछ नि paper clip.
One eternity later.
ल
म सिधै ताज पुग्दा हुँदैन? ल म पुग्छु आफै तरिकाले। हस् हस्, thank you.
चेतन दाईसँग हिँड्दैछु अब यहाँ पेपर रोडबाट सट्टा लाएर नि एउटा मुभी के अरे जोखना हो कि के हो कि हराएको मान्छे, त्यसको प्रमोसनबाट निस्किरहेछु स्टुडियो क्याम्परतिर। लास्ट स्लो चलाउने हो दाइले, चिलमा चलाइदिनु है दाइ, तर हल्का दौड्यौँ दाइ, दौड्यौँ दाइ, दौड्यौँ हल्का, धेरै स्लो भएन दाइ, तर कुलमा चलाउने यार।
अस्ति आएको होइन त तिमी यहाँ?
दिमागमा बस्दै बस्दैन क्या दाइ, म्यापहरू दिमागमै बस्दैन।
ए हो, सिधै जाउँ,
सिधा भित्र। ए ए
सिधै भित्र छिराउँछ। उता उ त्यहाँभित्रै छिराइदियो। यो त अलि हेभी रहेछ है यो बाइक।
अँ हेभी त त्यस्तो छैन, चलाउँदाखेरि त हल्कै हुन्छ, त्यस्तो लागे मात्रै हो।
ए हो, सुन न मेरो भाइ, मैले त केही खाएको छैन कि बिहानदेखि।
हजुर हुन्छ, खाजा खाएर आउनु न।
खाजा भन्दा पनि खाजा त म यहीँ खाइहाल्छु, तिमीले बरु यताबाट गएर उ त्यहाँबाट मलाई एउटा कफी ल्याइदेऊ न यार, हिँडेर।
अँ ए हुन्छ, हिँडेर। ओके।
के अरे त्यो पर्सि म गोर्खा जाँदैछु होइन, अनि त्यहाँ
कहाँबाट दाइ? कुन कफी चाहिँ कि मिल्क कफी?
मिल्क कफी यहाँबाट जाउँ, अनि अलिक पर गएपछि एउटा रातो अक्षरमा रातो कोको कोला जस्तै डिभारा लेखाएको छ क्या, DAVARA है।
अँ ए अँ
यहाँबाट जाउँ, अलि पर गएर उता पर गएपछि एउटा डिभारामा छ, यो त यहीँ छोडिदियो हुन्छ, यहीँभित्र राखिदियो।
अँ हो, टाइम लाग्ला कि भन्नु, ड्युरेसन टाइम अनुसार चाहिँ लेखेको चाहिँ
जुन तारामा मलाई वान बाई वान भन्नु ल, सुरुको मिलाम ल, सुरुको मिलाम है।
अँ त्यो 1:24तिर हो, 1 मिनट 24 पर्छ, 1 मिनट 24 सेकेन्ड।
एक मिनट टाइमिङ हेरेर गर्नु पर्यो।
अँ यसपछि यसरी रहेछ नि।
अँ माया मोहमै चाहिँ राख्ने।
अर्को त्यो अर्को बज्यो, त्यो अर्को राख्दा नि हुन्छ।
एकैछिन टाइमिङ कमाएको बाट।
चेतन दाइ चाहिँ बेबी लिनलाई गएको छ बाइक लिएर, मेरो बाइक लिएर गएको छ। दाइको क्याम्पर लिएर जाने कुरा भएन है, अब किन ओहोरदोहर ओहोरदोहर दाइसँग भन्दाखेरि चाहिँ सानोतिनो काम हुँदैछ मेरो, दाइसँग सानोतिनो काम हुँदैछ। अब त्यो प्रोजेक्ट सकेसम्म चाँडै निकाल्नु पर्ने हुन्छ। ट्याक्रै लाएर खै दाइ पनि आउँदैन त। आज चाहिँ फाइनल हुन्छ होला, दाइ आउनुसाथ फाइनल भएर अनि हामी चाहिँ अब फाइनल्ली लाग्दिएको म चाहिँ है। तर पनि प्रोजेक्टमा चाहिँ अलिक सेटिस्फाई भएन है, तैपनि के गर्ने अब, चित्त बुझाउनु पर्ने भइदियो है। अब ठिकै छ। अब म चाहिँ अब चल्दिएको रुमतिर। अब मेरो लाइफकै अब अन्तिम गीतै भन्दा हुन्छ बाहिर स्टुडियोमा गरेर। अब पछि फ्युचरमा पैसा भयो भने यताउति भयो भने छुट्टै कुरा हो होइन। अब चाहिँ लास्ट यही हो भनेर भनौँ है। चेतन दालाई भेट्नुपर्ने काम थियो, भेटियो पनि। अब काम कुरा एकातिर, कुम्लो बोकी कतातिर भन्थ्यो, अब रुमतिरमा लाग्दिएको, रुमतिर मास्की। दाइसँग त हिँडेको धेरै भइसक्यो होइन, तर फोटोहरू चाहिँ खिचेको छैन नि त, त्यही भएर पनि टक्रक्क लाएर फोटो हानिदिउँ न है क्याम्पर अगाडि। यो क्याम्पर अगाडि ल्यापटप फोटो हानिदिउँ न।
फोटो हान्ने?
क्याम्पर ट्याक्क मिलाएर हिरो हुनुहुन्छ नि दाइ।